एक्टर भएपछि चाहिँ नि अब फरक फरक गर्न त सबै कलाकारको इच्छा हुन्छ। अनि झन् अझ हामी महिलाहरूलाई चाहिँ नि यस्तो लाग्छ कि केटा के अरे मेल एक्टर्सहरूको कति धेरै भर्सटालिटी देखिन्छ, फरक फरक क्यारेक्टर्सहरू गर्न पाउनुहुन्छ अनि कस्तो अमेजिङ लाग्छ। I think त्यो एक्टरभन्दा पनि पहिला चाहिँ म अडियन्स पनि हो, अनि मलाई फरक फरक हेर्न पनि मन लाग्छ कि फिल्म। अनि म एज एन अडियन्स मैले मन पराउने कलाकारहरूले फरक फरक काम गरेको हेर्दाखेरि भनौँ न बिफोर बिकमिङ एन एक्टर त्यो एक्साइटमेन्ट अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ नि आफ्नो सेल्फ ग्रोथ नै हो जस्तो लाग्छ, पर्सनल ग्रोथ।
भोग्न चाहिँ परेको छैन, भोग्न पर्दा पनि नपरोस्। सो कस्तो हो भन्दाखेरि अब राम्रो कि नराम्रो त अब मैले भन्नै सक्दिनँ, डिफाइनै गर्न सक्दिनँ। किन भन्दाखेरि जहिले चिट चाहिँ मान्छेले लाइक एउटा रिलेसन नराम्रै हुँदाखेरि या राम्रै हुँदाखेरि चिट गर्छ भन्ने छैन नि त। कहिलेकाहीँ चाहिँ कस्तो नराम्रो भइरहेको हुन्छ, रिलेसन टक्सिक भइरहेको हुन्छ, यता पनि छोड्न सकिरहेको हुँदैन, अनि त्यसमा खुसी खोज्दाखेरि गरिरहेको हुन्छ। अब त्यसलाई मैले गलत भन्ने कि सही भन्ने होइन,
तर कतिपय चिजहरू आवेशमा आएर अथवा आफ्नो लाइफको डिसिजन लिन नसकेर गएको मान्छेहरूसँग पनि टक्सिक भएर बस्नु पनि राम्रो होइन आफैमा। कतिजनाले प्रुभ पनि गरिराख्नु भएको छ, बिहे भएर आएर डिभोर्स भएर सिङ्गल लाइफ पनि उहाँले एकदमै ह्याप्पिली बाँचिराख्नु भएको छ। फेरि अर्को बिहा गर्दाखेरि आहा नयाँ जिन्दगी सुरु गऱ्यौँ हामीले भनेर नयाँ जिन्दगी सुरु पनि गरिराख्नु भएको छ। सो त्यसरी हेर्दाखेरि मान्छेहरूको त्यही हो, मान्छेहरू कुनै पनि चिजमा एकदमै गाह्रो तरिकाले एकदम आफू बाँधिएर बस्न चाहँदैन। अहिलेको यो टाइममा आइपुग्दासम्म एकदम सबैलाई फ्री चाहिएको छ, सबैले आफ्नो स्वतन्त्रता मागिरहेछ।
इमान्दार हुनुपर्छ I think रिलेसनसिपमा पनि। यदि आफूलाई केही लागेको छ भने कम्युनिकेसन भन्ने कुरा चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्छ।
हुनुपर्छ।
अनि कति कुराहरू कुरा गरेर भनौँ न बुझ्न पनि सक्छ अथवा अनि त्यो कुरा बेटर हुन पनि सक्छ, अथवा ल ठिकै छ भनेर त्यो आफ्नो के अरे रिस्पेक्टफुल्ली आफ्नो गर्न पनि सक्छ।
त्यो अभियसली सुरु सुरुको टाइममा अलिअलि हुँदै त्यो चकचकै हुने एकदम हुन्छ नि, त्यो के भन्छ बाख्रा पुच्छर खाएको टाइपको यस्तो यस्तो कुराहरू आउनु छ। थिएँ म पनि एकदम चकचके हो, म अति नै अति नै चकचके बच्चा चाहिँ हो। जे देख्यो कहिले बाइक ढाल्दैछ कहिले गाडी ठोक्दैछ, कहिले अति चकचके चाहिँ हो म होइन। त्यसले पनि अलि चेन्ज गरा होला।
अहिले के भइरहेछ अनि महिलाहरूको कथा चाहिँ नि हामीले कसरी भन्ने, महिलाको मात्रै नभएर समाजको कथा हामीले ल्याउँदाखेरि त्यसले समाजलाई अलिकति अपलिफ्ट हुन हेल्प गर्छ कि त्यसको बारेमा अलिकति भनौँ न चेतना फैलाउन मद्दत गर्छ भने पनि अझै त्यस्तो कथाहरूमा पनि इन्भल्भ हुन मन लाग्छ।
ओके दर्शकवृन्द, स्वागत छ सम्पूर्ण मिडियामा। र चलचित्र 11:55 अब यही चैतको 8 गतेबाट प्रदर्शनमा आउँदैछ र तपाईँहरूले फ्रेममा देखिसक्नुभयो। चलचित्रका मुख्य तीन कलाकार हामीसँग हुनुहुन्छ, सृष्टिजी हुनुहुन्छ, यता सागरजी हुनुहुन्छ, उता करिश्माजी हुनुहुन्छ। तिनैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
Okay, सृष्टिजीबाट जाउँ होइन। 11:55 भनेको एउटा घडीको यो समय भयो एउटा होइन।
हजुर,
फिल्ममा चाहिँ यो कस्तो खालको समय हो फिल्म चाहिँ?
यो एकदम रहस्यमय
हस्,
मै
एउटा घटना घट्छ 11:55मा, अनि त्यसकै सेरोफेरोमा चाहिँ नि कसरी घट्यो, कसले त्यो घटना निम्त्यायो भन्ने खालको इन्टरोगेसनहरूमा नै घुमेको एउटा कथा हो 11:55।
जस्तो तपाईँले त होइन पोस्टरमा पनि पुरै गन बोक्नु भएको छ होइन, कस्तो हुँदो रहेछ गन बोक्नु पर्दाखेरि? किनभने लेडिजहरूको अझ भनौँ नायिकाहरूको चाहिँ त्यस्तो धेरै हुँदैन क्या फाइट सिनहरू यताउता चाहिँ होइन, कस्तो हुँदो?
मलाई त्यही नै मलाई मन परेको कि कथा सँगसँगै यो फिल्ममा चाहिँ नि यो मेरो क्यारेक्टरको जुन यो खालको कुराहरू थियो अनि अलिकति एक्सन अनि यो इन्टरोगेसनको त्यो टर्चर पार्टहरू, सो एज एन एक्टर पनि समथिङ एकदमै नयाँ गर्न पाउँछु भनेर नि मैले खुसी भएको थिएँ काम गर्नलाई। अनि एक्सन मैले यसमा हामीले फुल्ली एक्सन मुभी त होइन, अलिअलि टेस्ट पाएँ एक्सनको, अनि मलाई यस्तो भएको छ कि अब चाहिँ एकदमै प्रपर एक्सन पनि गर्न मन लागिरहेको छ यो गरिसकेपछि चाहिँ नि।
तपाईँ यो एक्सनले नै तपाईँलाई यो फिल्ममा तानेको, त्यो यस्तै गन बोक्न पाउँछु म यताउता
होइन, त्यो
Gun बोक्न पाउँछ भनेर।
भनेर कि?
मात्रै त पक्कै पनि होइन, अघि भने जस्तै कथा अनि त्यो क्यारेक्टर अनि मेन त कथा नै हो, किनकि म आफैलाई पनि यो थ्रिलर अनि मर्डर मिस्ट्रीमा चाहिँ कसले गर्यो भन्ने खालको एज एन अडियन्स मैले एकदम हेर्छु। अनि यो स्क्रिप्ट पढ्दाखेरि नै मैले एकैचोटिमा पढेको थिएँ कि लाइक यति हुक भएको थियो, त्यो भएर नि गरेको। हजुर,
ओके सागरजी, तपाईँको डेब्यू नै होइन यो?
हजुर हजुर,
कस्तो भयो त अब फिल्ममा काम गर्दा, त्यो माथि दुई दुईजना यति राम्रै नायिकासँग काम गर्दा?
एकदमै एकदमै गुड लर्निङ एक्सपिरियन्स भयो। त्यो सँगसँगै जुन चिजहरू गर्नु मन थियो साँच्चीकै सानैदेखि हुँदाखेरि जति बेला मैले बुझ्न थालेँ आफूलाई अलि नजिक अलि नजिकै आफूलाई जबदेखि बुझ्न थालेको अवस्थामा चाहिँ साँच्चीकै म सिनेमा नै गर्छु, मुभी नै गर्छु भन्ने खालको त्यो सपना पुरा भइराख्दाखेरि त अभियसली एकदमै खुसीको क्षण थियो। अनि सँगसँगै यस्तो राम्रो राम्रो, यस्तो ट्यालेन्टेड ट्यालेन्टेड यस्तो मान्छेहरूसँग होइन काम गर्न पाउँदाखेरि एकदमै गुड लर्निङ एक्सपिरियन्स भयो। अनि ओभरअल हाम्रो मुभीको इन्टायर 11:55को सबैजना टिम, स्पेसल्ली केशव दाई होइन, एकदमै सच अ जेम, एकदमै एकदमै गुड एक्सपिरियन्स भयो त्यो कुराले पनि। ओभरअल इन्टायर टिमसँगको त्यो एउटा फ्यामिली जस्तो बोन्ड भएर हामी होइन एकदमै I think एकदमै राम्रो काम चाहिँ हामीले गरेको छौँ। सबैजना आफ्नो लेभल अफ के भन्छ जिम्मेवार भएर चाहिँ आफ्नो फिल्डको कामहरू चाहिँ 100% सबैले आफ्नो डिपार्टमेन्टबाट चाहिँ गर्ने प्रयास गरेको छौँ। I think तपाईँहरू सबैजनालाई त्यो चिजहरू देखिनेछ चाँडै।
कस्तो सोच्नु भएको थियो होइन डेब्यू गर्दाखेरि? अब एउटा सपना हुन्छ, एउटा दिमागमा त चल्छ नि केही कुराहरू, यसरी गर्नु पाए हुन्थ्यो भन्ने, त्यो टाइपको मिट भयो या भएन?
हजुर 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 हजुर। अभियसली अब त्यो मान्छेहरू बढ्दै जाँदाखेरि त्यो चेन्ज हुँदै जाने कुराहरू हो। अनि मेरो पनि लाइक यस्तो यस्तो उस्तो उस्तो भन्ने चिजहरू चेन्ज हुँदै हुँदै गइरहेको थियो। अनि लास्टमा जस्तो भए पनि काम हो होइन। अभियसली त्यो त्यसरी म आफूलाई माइन्डसेट गरिसकेको थिएँ, काम गर्ने हो। अनि काम गरिसकेपछि आफूले 100% इफोर्ट लगाएर देखिसकेपछि अभियसली त्यो चिजहरू दर्शकहरूलाई मनपर्नेछ भन्ने खालको एक्सपेक्टेसन नै आयो। अनि I think त्यो चिज त एकदमै थियो मेरो टिममा, अभियसली नै थियो। किनभने सुरुदेखि नै स्क्रिप्ट वाज लाइक हाम्रो त मुभीकै स्क्रिप्ट नै यति पावरफुल थियो। अघि उहाँले पनि मेन्सन गर्नुभयो, सबैजनाले हामीले भनिरहेकै कुराहरू एकचोटिमा पढ्दाखेरि मैले पनि एकचोटिमा सकेको अनेस्टली। त्यो स्क्रिप्ट पढिन्जेल अब कलेजको कति धेरै प्रोजेक्ट, अनि स्क्रिप्ट पढ्ने पानी त कलेजमै हुँदाखेरि नै थियो नि त। अनि म चाहिँ त्यो ब्याकग्राउन्ड म्युजिक टक्क सेट गरेर स्क्रिप्टको जनरा अनुसार जहिले त्यस्तै गर्थेँ। म्युजिक मस्त प्ले गरेर त्यो हुन्छ नि 3-4 घन्टामा मजाले त्यो यस्तो बाँध्यो। अनि है के भइरहेछ यो त कहाँ गयो, ल मैले त बिर्सेँ त, यो कहाँ अर्को क्यारेक्टर कहाँ आयो, यो कहाँ थियो भनेर त्यो खोज्दै खोज्दै पढ्नु पर्थ्यो नि। I think त्यो चिजहरूले चाहिँ सबैजनालाई इन्ट्रेस्टिङ चाहिँ बनाउँछ होला जस्तो लाग्छ।
तपाईँ जस्तो अब उहाँहरू त फिल्म खेलिरहनु भएको होइन, तपाईँलाई चाहिँ यो फिल्ममा चाहिँ अब कसरी एप्रोच आयो, कसरी चाहिँ जोडिनु भयो
हजुर हजुर। यस्तो थियो, दाईहरूले स्क्रिप्टकै दौरानमा उहाँहरूले लेख्ने फेरि रिराइट गर्ने कुराहरू भइरहेको थियो। अनि त्यसपछि दाईहरूले मलाई हो यो चिजहरूको पनि दाईहरू एकदमै लाइक कोही मान्छेलाई जेन्युनली विश्वास दिइसकेपछि त्यो विश्वास पूर्ण रूपमा पुरा गरिदिनु भएको हो क्या दाईहरूले। जस्तै यो प्रोसेस मेरो भइसकेको थियो अडिसनमा एटेन्ड गर्ने यताउता, किन भन्दाखेरि कलेज सकिसकेपछि पनि म त्यो लेभल अफ स्ट्रगल गरि नै रहेको थिएँ, फिल्म फिल्म भनेर बसिरहेको थिएँ। कलेजमा हुने बेला पनि कलेज नगई नगई पनि त्यो अडिसनहरू एटेन्ड गर्थेँ। त्यो प्रोसेसमा दाईहरूले मलाई लाइक कता कता देखिरहेको वेमा चाहिँ मलाई एप्रोच गर्नुभएको थियो। अनि आएर हाम्रो यस्तो खालको स्टोरी छ, वान लाइन सुनाउनु भएको थियो, इन्ट्रेस्टिङ छ त। अनि मलाई चाहिँ के थियो भन्दाखेरि ल यस्तो चिजहरू त मैले सुनि त रह हो होइन, नर्मली सुनि नै रह हो, लाइक कतिवटा अडिसनहरू दिइ पनि रह हो, ल कहिले भयो कहिले भएन भन्ने चिजहरू थियो ममा। अनि त्यसपछि दाइहरूले प्रमिस गर्नुभएको थियो मलाई त्यो टाइममा, तिम्रो सबै चिज सकिसकेपछि हामी एउटा अडिसन चाहिँ लिन्छौँ होइन, त्यो अडिसनमा चाहिँ तिमी पास भयो भने हामी फेयर जजमेन्ट गर्छौँ, हामीलाई एकदमै एक्टर्स आइरहेको छ र I think हामीले त्यो जुन सोचेको चिज एपिरेन्स वाइज तिमी हो नो डाउट, तर लाइक त्यो फिजिकल्ली मात्रै नभएर त्यो मेन्टल्ली चाहिँ हामी हेर्नको लागि चाहिँ त्यो एउटा अडिसन चाहिँ हामी गर्छौँ भन्नु थियो। अनि अब मैले दिइ नै रह हो, ल ओके झन् राम्रो कुरा हो, म त्यसरी सिलेक्ट हुन्छु भनेर, अलिकति लामो छ है सरी। अनि त्यसरी भन्नुभयो दाइहरूले त्यो एक वर्ष अगाडि गरेको प्रमिसेसहरू चाहिँ ठ्याक्कै एक वर्षपछि स्क्रिप्ट लेखेर जब सक्नुभयो एन्ड then call गर्नुभयो मलाई। दाइहरू अस्ट्रेलिया हुनुहुन्थ्यो, सागर ल फाइनली स्क्रिप्ट is lock, अब तिम्रो अडिसन हेर्ने हाम्रो टाइम आयो, ल ओके भन्नुभयो। अनि त्यसपछि एक्साइटेड भएँ झन् अडिसन दिनलाई, यहाँ मेरो जो जो छ साथीहरू ल खिच्दै राम्रो उ गर भनेर अनि दुई तिनपल्ट दुई तिनपल्ट गर्दा गर्दै फिल भयो त्यो हाम्रो त्यो बारवाला पार्टको अडिसन थियो क्या। अनि त्यसपछि त्यही चिजहरू भयो। अनि त्यसपछि लकिली दाइहरूले एकदम कङ्ग्रेचुलेसन भनेर लामो मेसेज लेख्नुभयो। त्यसरी चाहिँ आएँ दाइ, जोडेको थिएँ यसरी।
ओके करिश्माजी, अब ब्याक टु ब्याक तपाईँको फिल्ममा आइरहनु भएको छ, भर्खर एउटा फिल्म आयो फेरि अब होइन, के छ चाहिँ यसमा अलिकति बोल्ड क्यारेक्टर पनि देखिन्छ तपाईँको, ट्रेलर हेर्दाखेरि के छ यसमा तपाईँको?
हजुर हजुर, अलिकति डिफ्रेन्ट क्यारेक्टर छ, मायावीभन्दा एकदमै धेरै डिफ्रेन्ट क्यारेक्टर छ मेरो यसमा चाहिँ।
बताइसक्यो।
अनि I think म एट्र्याक्ट भएको पनि त्यही क्यारेक्टरले गरेर नै हो होइन। बिङ एन एक्टर सबै खालको भर्सटाइल एक्टिङ चाहिँ देखाउन पाओस् भन्ने त सबै एक्टरको हुन्छ नि त। सो सिमिलर यो रोल अफर हुँदाखेरि चाहिँ डर पनि थियो, बट then एक साइडमा चाहिँ एक्साइटमेन्ट पनि थियो कि लाइक हुन्छ नि ओके यो क्यारेक्टरलाई चाहिँ म यसरी निभाउँछु भन्ने। सो या अलि डिफ्रेन्ट गर्न खोजेको छु यो मुभीमा, I hope मन पराइदिनुहुन्छ।
कस्तो क्यारेक्टर गर्न तपाईँलाई मन लाग्छ होइन? यस्तै बोल्ड टाइपको क्यारेक्टर मनपर्छ कि कस्तो क्यारेक्टर चाहिँ तपाईँलाई बढी एट्र्याक्ट गर्छ?
होइन, म त बिङ एन एक्टर मैले भने त म इन्डस्ट्रीमा फेरि ब्याक भइसकेपछि मैले चाहिँ अब मुभी गरेँ भने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट जनरको मुभीहरू गर्छु। अनि त्यस पछाडि चाहिँ एउटा मुभीलाई कुन चाहिँले चाहिँ अलिकति बेसी अझै दिन्छ, सो त्यसमा चाहिँ लाग्छु भन्ने थियो। अनि मैले आफ्टर मायावी अनि 11:55को कुरा आउँदाखेरि म मायावीकै सेटमा थिएँ। अनि मैले त्यहीँबाट नै ओके लाइक डिफ्रेन्ट स्क्रिप्ट भएको भएर अनि त्यसपछि मेरो क्यारेक्टर डिफ्रेन्ट भएको भएर नै मैले हुन्छ भनेर भनेको हो होइन। सो इन फ्युचर पनि अब यस पछाडि पनि तिन चारवटा मुभिजहरू अफर आएको थियो अनि सिमिलर रोलहरू थियो कि। सो सिमिलर भइसकेपछि चाहिँ मलाई अहिले सिमिलर गर्न मन छैन, अलिकति ड्रास्टिक चेन्ज भएको क्यारेक्टरहरू गर्न मन छ भनेर नै म बसि नै रहेको क्या अझै पनि। सो या मलाई चाहिँ भर्सटाइल हुन मन छ, डिफ्रेन्ट डिफ्रेन्ट गर्न मन छ।
सृष्टिजीले त अब एकदमै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर त्यस्तै त्यस्तै चुज गर्नुहुन्छ तपाईँले होइन? तपाईँलाई किन तपाईँ त्यस्तो त्यस्तो टाइपको मात्र मुभीहरू चुज गर्नुहुन्छ क्या एकदम बढी चाहिँ?
I think त्यो एक्टरभन्दा पनि पहिला चाहिँ म अडियन्स पनि हो, अनि मलाई फरक फरक हेर्न पनि मन लाग्छ कि फिल्म। अनि म एज एन अडियन्स मैले मन पराउने कलाकारहरूले फरक फरक काम गरेको हेर्दाखेरि भनौँ न बिफोर बिकमिङ एन एक्टर त्यो एक्साइटमेन्ट। अनि मोस्ट इम्पोर्टेन्ट चाहिँ नि आफ्नो सेल्फ ग्रोथ नै हो जस्तो लाग्छ, personal growth, professional growth secondary आउँछ जस्तो लाग्छ। अनि कुनै पनि फिल्म आउँदाखेरि त्यो टिम, स्टोरी मात्र नभएर त्यो टिमसँग जो म भनौँ न एउटा कोलाबोरेट गर्छु, उहाँहरूको त्यो सिनर्जी, उहाँहरूको एनर्जी, अनि त्यो एउटा हुन्छ नि त्यसले चाहिँ नि मलाई रिच बनाउँदै जान्छ। I think त्यो चाहिँ नि म खोज्छु। अनि एक्टर भएपछि चाहिँ नि अब फरक फरक गर्न त सबै कलाकारको इच्छा हुन्छ, अनि झन् अझ हामी महिलाहरूलाई चाहिँ नि यस्तो लाग्छ कि केटा के अरे मेल एक्टर्सहरूको कति धेरै भर्सटालिटी देखिन्छ, फरक फरक क्यारेक्टर्सहरू गर्न पाउनुहुन्छ, अनि कस्तो अमेजिङ लाग्छ।
Yeah.
अनि I think हामीहरूलाई उसले पनि भने जस्तै अब एउटा खालको महिला भएपछि यस्तो हुनुपर्छ भन्ने खालको एउटा स्ट्रक्चर छ, अनि कहिले कहिले चाहिँ नि यस्तो कथाहरू आउँछ जुनले चाहिँ नि त्यो स्ट्रक्चर ब्रेक गर्छ। अनि भनौँ न सो त्यो च्यालेन्जेस अनि त्यो रिस्कहरू लिँदाखेरि चाहिँ नि आफू नै अझै ग्रोथ भएको अनि एकदमै मन नै आनन्द भएको अनि एकदमै त्यो सन्तुष्टि फिल हुन्छ कि। अनि मलाई त्यो फिलको लागि पनि मलाई फरक फरक गर्न मन लाग्छ।
Yeah.
भनेपछि तपाईँलाई चाहिँ अब फिल्म पछि कस्तो होला कस्तो चल्ला भन्दा पनि त्यो क्यारेक्टरबाट आफू सन्तुष्ट हुनु पऱ्यो, मेन फिल्मबाट सन्तुष्ट हुनु पऱ्यो।
हजुर, त्यो क्यारेक्टरबाट। अनि दिपेन्द्र दाई हाम्रो केटी हराएको सूचनाको दाईले भन्नुभएको थियो कि यो कुरा, अनि मलाई पनि फिल हुन्थ्यो। अनि उहाँले भन्दाखेरि चाहिँ अनि एकदमै सलिडिफाई भएको थियो कि त्यो कुरा कि हामी कलाकार जो पनि फिल्डको कलाकारहरू हुन्छ उनीहरूको चाहिँ एउटा खालको रेस्पोन्सिबिलिटी पनि हुन्छ समाजप्रति भन्ने खालको। अनि त्यो कुरा पनि मैले काहीँ काहीँ लिन मन लाग्छ सकेसम्म, किनकि गर्ने भनेको हामीलाई जति आउँछ त्यतिबाटै गर्ने हो, कहिले कहिले त्यति चुजी पनि हुन पाइन्न होला सायद होइन।
Yeah.
तर हामीले अहिले के भइरहेछ अनि महिलाहरूको कथा चाहिँ नि हामीले कसरी भन्ने, महिलाको मात्रै नभएर समाजको कथा हामीले ल्याउँदाखेरि त्यसले समाजलाई अलिकति अपलिफ्ट हुन हेल्प गर्छ कि त्यसको बारेमा अलिकति भनौँ न चेतना फैलाउन मद्दत गर्छ भने पनि अझै त्यस्तो कथाहरूमा पनि इन्भल्भ हुन मन लाग्छ। अनि त्यसरी त्यसरी हजुर।
ओके, जस्तै यो फिल्म छ नि अब 11:55 भनेपछि एउटा मध्यरातको कथा भयो होइन,
हजुर।
हजुर हजुर हजुर,
या चाहिँ एक दिनको कथा हो
एक रातको।
होइन?
एक रात
तपाईँको जिन्दगीमा त्यो एक दिनमा एक रातमा त्यस्तो कुनै घटनाहरू छन् अहिले ट्याक्क सम्झिनु पर्दा एक रातमा भएको बिर्सन नसक्ने घटनाहरू?
अनि त्यस्तो थुप्रै छ। अहिले सट्ट भन्नुपर्दाखेरि I think हामी सबै नेपालीहरूले रिलेट गर्ने भनेको 11:55मा भुइँचालो गएको समय पनि थियो, राति त थिएन, तर त्यो चाहिँ नि
हजुर,
दिउँसो थियो है।
ठ्याक्क दिमागमा आएको चाहिँ त्यो छ। अनि अरू पनि छन् थुप्रै, त्यस्तो त छ डेफिनेटली।
ट्याक्क आउँछ। रातिको चाहिँ के आउँछ मतलब मध्यरातमा के आउँछ?
मध्यरातमा अहिले तपाईँले ठ्याक्क
मतलब मध्यरात भन्दा मध्यरातै नभनौँ, तर
सपना मात्रै आउँछ अरे त्यो।
अँ।
एक दिनमा एक रातमा कुनै एउटा त्यस्तो भएको घटनाहरू।
कति छ अब यसरी भन्दाखेरि ठ्याक्क आउँदैन है, तर अहिले भन्दै गर्दाखेरि अघि भुइँचालोको कुरा भयो अनि यस्तो भएको थियो, त्यतिखेर म अनि मेरो साथी सन्जोग राई अनि सिसन पनि थियो। अनि हामीले चाहिँ यो भुइँचालो गइसकेपछि चाहिँ नि हामीले राहतहरू जम्मा गर्दै अनि गाउँ गाउँमा लग्ने काम गरिरहेको थियौँ होइन, आफ्नो सानो टिम लिएर। अनि एक्चुली मध्यरातै थियो होला, अनि एउटा गाउँबाट हामी पास भएको थियौँ कि गाडीमा, अनि गाडी थियो हाम्रो त्यो स्कोर्पियो जस्तै, अनि पछाडि चाहिँ हाम्रो ट्रक थियो होइन, टिप्पर सामानहरू लिएको। अनि हामी त्यतिखेर हराएर के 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 भएर एउटा गाउँ पास गरिरहेको थियो है, अनि कस्तो ऊ थियो कि डरलाग्दो, ठ्याक्क मिड नाइट हुन लाग्थ्यो होइन। अनि एकैचोटि हामी सबैजनाले चाहिँ नि ए त्यो रेडियो कराएको, मान्छेहरू चिच्याएको, रोएको त्यो आवाज सुनेको के। अनि तर त्यो गाउँ सबै भत्किसकेछ के, जुन गाउँ हामीले सानो पास गरिरहेछ नि,
ओहो।
ओए।
त्यो सबै भत्केर कोही पनि छैन, त्यो हेर्दै थाहा हुन्छ त्यो पुरै खाली छ भनेर के। तर हामी सबैजनाले एकैचोटि सुनेको के, कस्तो साँच्चीकै एकैचोटि सुने होइन, अनि सबैले सुनिरहेको छ त्यही कुरा के। अनि पछि हाम्रो जुन ड्राइभर दाई हुनुहुन्थ्यो नि, उहाँले चाहिँ नि आगो बाल्नु आगो बाल्नु भनेर भनिरहेको थियो। सरी, सबजनाले लाइटर अनि पछाडि चुरोट खानेहरूले चुरोट बालिरहेको थियो। अनि हामीलाई फेरि डर लागेर झ्याल पनि सिसा पनि बन्द गर्दै थियो नि, एकछिनपछि त यस्तो गाह्रो भएछ, धुवै धुवा भएर के गाडी। अनि साँच्चीकै त्यो गाउँ क्रस भएपछि जहिले नि एउटा चौतारो जस्तो आउँछ नि गाउँहरूको एन्डमा होइन, सो त्यो चौतारो क्रस भएपछि एकैचोटि सबै त्यो आवाज बन्द भएको के, त्यस्तो इन्सिडेन्ट थियो
हो,
ओए।
अलिक डरलाग्दो पनि हो।
एकदमै। त्यो अहिले ठ्याक्क भुइँचालो त्यो
म त फेन्ट भइसक्थेँ होला।
जस्तै यो 12 मतलब 11:55 भने लगभग 12 होइन, 12 बजी भनेको त भूत आउने टाइम पनि हो नि त
हो।
त्यही त अति नै स्क्यारी भएको थियो।
होइन। सागरजी के छ त्यस्तो केही एक रातमै त्यस्तो भएको घटना?
त्यस्तो अब मेरो ठ्याक्कै 11:55 भन्दा 10 कति समथिङ यस्तै बजेको बेला यही मुभीमै भएको एउटा घटना नै याद आउँछ मोस्ट अफ the time त।
जे भयो नि एक रातमा कुनै एउटा
त्यो के भन्छ, एउटा सिनमा चाहिँ डोरी बाँधेर झुन्डाइरहेको सिनमा चाहिँ डोरी चुटेर म हस्पिटलाइज नै हुनु परेको थियो होइन। त्यो घटना चाहिँ अति नै आउँछ। अनि बिङ सेड that, अब त्यही कुरामा कति स्टिक हुने होइन, त्यो कुराबाट उ गरेर अगाडि बढेर सुट कम्प्लिट भएर फिल्म नै आइसक्यो। सो एकचोटि सुटको लागि हामी मुस्ताङ गइरहेको थियौँ होइन, उसले यस्तो यस्तो चिजहरू भनेपछि मलाई पनि आइडिया भयो क्या। मुस्ताङ गइरहेको थियौँ, अनि त्यसपछि त्यो टिबिसी थियो कोल्ड स्टारको।
भन न।
अनि के भयो भन्दा हामी रेनी सिजनमा गएको थियौँ, यस्तो पानी पर्थ्यो हामी त्यो बाटोमा सबैजना क्र्यु ल होइन के अरे बाई फ्लाईभन्दा रोडै ठिक हुन्छ, किन भन्दाखेरि सेफ यही नै हुन्छ, अहिले वेदर यस्तो छ भन्ने कुरा भयो। र अनि हामीले चाहिँ त्यो डिसिसन लिएर त्यो स्कर्पियो गाडी लिएर सानो सानो पार्ट गरेर गइरहेको थियौँ। अरू सबैजना टोलीहरू अगाडि गयो होइन। अनि हामी जाने बेला चाहिँ के भयो भन्दाखेरि नजानु नजानु नै भनिरहेको थियो त्यहाँको अरू लोकल मान्छेहरूले। त्यो यस्तो कालो धमिलो खालको पानी अनि माथिदेखि ढुङ्गा कन्टिन्युसली। अगाडि हामीले जुन जुन गाडीहरू जानुपर्ने गाडीहरू देखिरहेछौँ त्यहीँ रोकिसक्यो। अब हामी यो पार्टबाट फर्केर पछाडि आउन खोजिरहेछौँ, पछाडि आउँदाखेरि भल आइसक्यो क्या, त्यो बाढी बिचमै स्टक छौँ।
पछाडि पनि गाडी होला। ए ओके।
तर thank God हामीलाई त्यो टाइममा केही पनि भएन क्या, यति डरले बस्यौँ नि हामी त्यो टाइम। अनि त्यो भल फेरि सर्र आयो, तलतिर झऱ्यो, अनि एकछिनपछि हरायो क्या, लगभग 3-4 मिनटपछि हरायो।
So scary.
अनि फेरि ब्याक भएर ब्याकै ब्यागमा दौडेर फर्केर हामी एउटा त्यो गाउँ के हो म ठ्याक्कै नाम बिर्सेँ, त्यो झर्ना टाइपको वाला ठाउँमा गएर त्यहाँ बस्यो। अनि अब चाहिँ सकिँदैन भनेर फेरि त्यहाँ रात बिताइसकेपछि फेरि यता जोमसोमको एयरपोर्टमा आएर अनि भाइ हामी फ्लाइटै आयौँ क्या। त्यो इन्सिडेन्ट पनि मैले बिर्सिँदैन।
फिल्मको सिन जस्तै भएछ त होइन।
या फिल्मको जस्तो भयो। हो,
करिश्माजीको छ त्यस्तो केही
के
मेरो चाहिँ
छ?
प्रकारले सोच न
केही छैन यस्तो टचवुड। के सोच्नु, मेरो त केही नै
के
मलाई उसले भनेपछि ठ्याक्कै आयो यो चिजहरू।
छैन, साँच्ची नै केही त्यस्तो केही छैन यस्तो खासै।
एक रातमा पनि एक दिनमा त्यस्तो केही एउटा हुन्छ नि?
अह, मेरो त केही छैन, साँच्ची नै केही छैन क्या।
सुटिङहरू जाँदा कहीँ
छ होला छ होला,
अह
कतै
सुन सुन,
अह।
कसैले भनेको
सुटिङ सकेर जाँदाखेरि,
कस्तो हो र कुराहरू हुन्छ,
सुटिङमा कति धेरै भूतको कुराहरू हुन्छ कि राति राति
सुटिङ सकेर त्यो
भूतको कुराहरू चाहिँ हुन्छ।
सुट भएपछि।
पुलको बाटोहरू क्रस गर्दाखेरि सुई सुई इमेजहरू आएको त्यस्तो चिजहरू छैन।
अह
मलाई चाहिँ त्यस्तो भएको छ, त्यस्तो पनि हुन्थ्यो मलाई।
के हो र इमेजहरू आयो मतलब?
लाइक के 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 सोचिन्छ, भूत आउने समय हो यो भनेर नर्मली सोचिने। अनि त्यसपछि लाइट काठमाडौँमा त अब धेरै ठाउँमा लाइट छ अहिले त होइन, तर जहाँ जहाँ लाइट छैन त्यो थट आउने क्या।
यत्तिकै तर्सिनुहुन्छ अनि।
अनि त्यो केही इलिमेन्ट्सहरू पनि ओए मान्छे जस्तै
करिश्माजीलाई डर लाग्छ है एकदमै तपाईँहरू
डर लाग्दैन मलाई।
देख्ने।
होइन?
तपाईँ यो सुन्दा पनि एकदमै डराइरहनु भएको छ।
ओए होइन कस्तो अबि हो त्यस्तो नि हुन्छ भने जस्तो त्यो भएको कि मलाई, अनि त्यही भएर खासै
इन्भल्भ भएर सुनेको।
अनि एक्सपिरियन्स त मेरो पनि छैन, सुनेको अनि माइन्डले त्यो चिजहरू सुन्दा सुन्दा लियो होला।
मलाई चाहिँ सुन्न चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्छ। सो सबैजनाले भन्नुभयो भने म ए ओके ओके त्यही हो।
जस्तै अब यो फिल्ममा ट्रेलर हेर्दाखेरि होइन अलिकति यो के भन्छ आफ्टर म्यारेज पछिको कुराहरू पनि छ होइन, अब मेन फेरि त्यसमा उहाँ हुनुहुन्छ, त्यही भएर आज महेशजीलाई यहाँ साइड लगाउनु।
त्यही भएर मैले फोन गरेर दाइ आज चाहिँ तपाईँ नआउनु,
हामी अझै फिल्मकै थिममा छौँ।
म के भने हजुर अब म मेरो भइसक्यो भन्ने टाइपको मैले कुरा गरेको थिएँ होइन, जस्ट जिस्केको। महेश दाइ सुटमा हुनुहुन्छ परानको, I think हामीलाई भोलिदेखि जोइन गर्नुहुन्छ।
कस्तो लाग्छ तपाईँलाई यो? हुन त तपाईँ तिनैजना अविवाहितै हुनुहुन्छ होइन, तपाईँ पनि अविवाहित होइन र?
हजुर
हो
तपाईँको थाहा छैन फेरि
अभियसली हो, म
सबजना अविवाहित,
होइन?
सिङ्गल हो।
सिङ्गल अविवाहित,
सिङ्गल हो यहाँ।
कस्तो लाग्छ जस्तो फिल्ममा देखाएको छ होइन एक्स्ट्रा म्यारिटल अफेयर,
हजुर हजुर हजुर।
त्यो बारेमा चाहिँ के भन्नुहुन्छ?
I think त्यो बारेमा के भन्छु भन्दाखेरि समाजमा हामीले देखि नै रह्यो नि त, त्यो चिजहरू हामीले समेटेको हो।
त्यो गलत हो।
I think त्यो चिजहरू अहिलेको टाइममा पनि भइरहेको छ। त्यस्तो चिजहरू आफैमा गलत हो, तर कतिपय चिजहरू आवेशमा आएर अथवा आफ्नो लाइफको डिसिजन लिन नसकेर गएको मान्छेहरूसँग पनि टक्सिक भएर बस्नु पनि राम्रो होइन आफैमा। कतिजनाले प्रुभ पनि गरिराख्नु भएको छ, बिहे भएर आएर डिभोर्स भएर सिङ्गल लाइफ पनि उहाँले एकदमै ह्याप्पीली बाँचिराख्नु भएको छ। फेरि अर्को बिहा गर्दाखेरि आहा नयाँ जिन्दगी सुरु गऱ्यौँ हामीले भनेर नयाँ जिन्दगी सुरु पनि गरिराख्नु भएको छ। सो त्यसरी हेर्दाखेरि मान्छेहरूको त्यही हो, मान्छेहरू कुनै पनि चिजमा एकदमै गाह्रो तरिकाले एकदम आफू बाँधिएर बस्न चाहँदैन। अहिलेको यो टाइममा आइपुग्दासम्म एकदम सबैलाई फ्री चाहिएको छ, सबैले आफ्नो स्वतन्त्रता मागिरहेछ होइन। सो I think यस्तो चिजहरू एकदमै हामीले बाहिर ल्याउनुपर्छ यस्तो कुराहरू, सो that त्यस्तो एकदमै सकारात्मक सन्देशहरू पनि जाओस् न त भन्ने खालको कुराहरू पनि हो मुभीमा। के को लागि गरिरहेछ भन्ने चिजको लाइक त्यो कर्मले चाहिँ देखाइ नै हाल्छ, कर्मको फल भोग्नै पर्छ भन्ने चिजहरू पनि छ। जस्तै त्यो चिजहरू एउटा सिन टेलरको हजुरले हेर्नुभयो, तर त्यसपछि अरू सबै चिज थाहा पाउनलाई त फिल्म हेरेपछि अझ क्लियर हुनुहुन्छ, लाइक मैले त्यस्तो गरेँ त्यसको रिजल्ट के के पाउँछु होला, अथवा अर्को क्यारेक्टरले त्यस्तो गरेको रिजल्टहरू। सो हाम्रो नर्मल लाइफमा पनि हुने चिजहरू त्यही त हो। हामी यदि जेन्युनली कोही मान्छेलाई उ गरिरहेको छौँ, माया गरिरहेको छौँ, जेन्युनली चाहिरहेको छौँ भने त्यो चिज गर्दैनौँ पनि त अभियसली।
करिश्माजीलाई चाहिँ के लाग्छ एउटा रिलेसनमा होइन अब आफ्नो पार्टनरले चिट गर्दाखेरि चाहिँ अझ विशेष गरी त्यो बिच त्यो चाहिँ कस्तो लाग्छ? अहिलेसम्म त्यस्तो फिल भोग्नु भएको छ कि छैन तपाईँले?
भोग्न चाहिँ परेको छैन, भोग्न पर्दा पनि नपरोस्। सो कस्तो हो भन्दाखेरि अब राम्रो कि नराम्रो त अब मैले भन्नै सक्दिनँ, डिफाइनै गर्न सक्दिनँ। किन भन्दाखेरि जहिले चिट चाहिँ मान्छेले लाइक एउटा रिलेसन नराम्रै हुँदाखेरि या राम्रै हुँदाखेरि चिट गर्छ भन्ने छैन नि त। कहिलेकाहीँ चाहिँ कस्तो नराम्रो भइरहेको हुन्छ, रिलेसन टक्सिक भइरहेको हुन्छ, यता पनि छोड्न सकिरहेको हुँदैन, अनि त्यसमा खुसी खोज्दाखेरि गरिरहेको हुन्छ। अब त्यसलाई मैले गलत भन्ने कि सही भन्ने होइन। सो मान्छेको पर्सपेक्टिभ हो त्यो, उसले यसले भने जस्तो
भनेपछि दुईतिर माया हुनसक्छ भन्ने कुरा हो तपाईँको?
होइन, अफकोर्स उसले भने जस्तै अब कोही मान्छेहरू बाँधिएर बस्ने हुँदैन नि त, अनि अगाडिको पार्टनरलाई भन्न सकिरहेको हुँदैन होइन, तर निक्लिन खोजिरहेको हुन्छ अनि टाइम खोजिरहेको हुन्छ।
Yeah.
सो त्यसले गर्दाखेरि अब कसले कुन आधारमा राम्रो वेमा अब गरिरहेछ, राम्रो छ उसको थिङ्किङ, अब राम्रै तरिकाले आफूलाई बस्न मन छैन त्यही भएर गरिरहेछ भने चाहिँ राम्रै पनि हो। अनि अब तर अब दुइटै दुइटै हातमा लड्डु खोजिरहेछ भने त नराम्रो भयो होइन। अब के भन्ने कि त्यसलाई त अब हो कि नै भनु न। सो I think नजाओस् कोही पनि, कसैलाई हर्ट नगरिकन राम्रोसँग बित्छ सबैजनाको जिन्दगी भन्ने हुन्छ। मलाई त अब हुँदैन
ओके, सृष्टिजीलाई चाहिँ के लाग्छ यो जस्तो अब एउटा रिलेसनमा हुँदाखेरि पार्टनरले चिट गर्दाखेरि चाहिँ रियल
हुँदैन न,
त्यो
लाइफमा त्यस्तो परेको छ कि छैन, भोग्नु भएको छ कि छैन?
अनि त्यो त गलत नै हो नि, डेफिनेटली गलत हो। अनि I think त्यो इमान्दार हुनुपर्छ। I think रिलेसनसिपमा पनि यदि आफूलाई केही लागेको छ भने कम्युनिकेसन भन्ने कुरा चाहिँ एकदमै हुनुपर्छ जस्तो लाग्छ।
हुनुपर्छ।
अनि कति कुराहरू कुरा गरेर भनौँ न बुझ्न पनि सक्छ, अथवा अनि त्यो कुरा बेटर हुन पनि सक्छ, अथवा ल ठिकै छ भनेर त्यो आफ्नो के अरे रिस्पेक्टफुल्ली आफ्नो उ गर्न पनि सक्छ। मलाई पनि अनेस्टली यसको बारेमा खासै धेरै मैले बुझेको छुइनँ, तर बुझेको अनुसार चाहिँ अब हामीलाई त्यही हो कि सकेसम्म कसैलाई नराम्रो नगर्ने, धोका नदिने अनि इमान्दार हुने, इमान्दार अरूसँग होइन कि आफैसँग हुनु पऱ्यो नि त, किनकि नराम्रो गरेपछि त आफूलाई नराम्रो लाग्छ नि त होइन।
नलेज छैन। आफूसँग हुने।
अनि त्यही भएर चाहिँ नि सकेसम्म आफ्नो कन्सियन्स चाहिँ क्लियर।
कहिले त्यस्तो भोग्नुभयो लाइफमा, मतलब पार्टनरबाट होइन, चिट भनेर एकदम ठुलै पनि होइन, सानातिना चिटहरू हुन्छ नि,
सानोतिनो चिट भनेर के थाहा
हुनसक्छ, सामान्य कुराहरू पनि हुन्छ नि,
म पनि सिरियसली
होइन,
जो
भइरहेको
लाइक हुन्छ नि अब
जसले हर्ट होस् हुन्छ नि कहिले कहिले सानातिना कुराहरूले पनि।
अरूसँग मात्रै नै कि I think त्यस्तो त हुन्छ। यस्तो हुँदो रहेछ कि मैले पनि धेरै बुझेको छैन, तर ह्युमन नेचर चाहिँ हामी अनफर्चुनेटली एक्सपेक्टेसन्स राखिहाल्दो रहेछौँ कि, अनि त्यही नै सिकाइ
एकदम बेसी लाग्छ।
Yeah.
छ जस्तो लाग्छ अहिले कि भनौँ न मैले अहिले मेरो बुझाइ चाहिँ आफूमै हामी पूर्ण हुन कोसिस गर्नुपर्छ, आफूमै हामी कम्प्लिट अनि आफैमै सुखी लाइक आनन्दित भयौँ भने चाहिँ नि हाम्रो खुसी अरू चिजहरूमा अरू मान्छेहरूमा डिपेन्डेन्ट भएन भने सायद अलि मतलब बेटर हुन्छ कि जस्तो लाग्छ मलाई आजकल। अनि त्यही भएर यदि केही राम्रो भइहाल्यो भने त्यो बोनस भयो, भएन भने पनि आफूमा चाहिँ आफू सक्षम हुनुपर्छ भन्ने कुरा चाहिँ मैले बुझेको छु।
हो त, होइन,
तर त्यो जे भन्दा पनि चिटिङ भन्ने कुरा त कुनै रिलेसनसिपमा मात्रै पनि होइन, बिजनेसमै पनि काममा पनि एकअर्कामा ठगिरा हुन्छ, धोका दिइरा हुन्छ।
गलत
यो धोका भन्ने कुरा चाहिँ नि गलत हो भन्ने कुरा हाम्रो फिल्म 11:55मा एकदमै, अनि हामीले
एकदमै छ,
एकदमै छ,
नराम्रो कर्म गरेपछि त्यसको त्यो ब्याकफायर
फल नराम्रो
फल पाउनु
पनि हुन्छ भन्ने कुराहरू पनि दाइले, हाम्रो केशव दाई, केशव पाण्डे दाइले चाहिँ नि फिल्ममा देखाउनु
राख्नु भएको छ।
देखाउनु भएको छ, समावेश भएको छ।
खोज्नु भएको छ। हजुर।
जस्तो एक रातको कथा छ फिल्ममा होइन, यति धेरै पात्रहरू पनि हुनुहुन्छ पोस्टरमा हेर्दा। अब अस्ति प्रोग्राममा पनि भन्नुभएको थियो कि हरेक 15-15 मिनटमा ट्विस्ट छ भन्नुभएको थियो।
यस।
के छ त फिल्ममा अब यत्रो धेरै पात्रहरू एक रातमा चाहिँ के के हुन्छ होला होइन?
तर कस्तो यत्रो धेरै पात्र नै नलागेको क्या हामीलाई काम गर्दाखेरि चाहिँ नि, जस्ट हामी महेश दाई होइन, अनि त्यसपछि बाबा विशाल बाबा लाइक अनि अग्रज दाई, त्यति मात्रैमै घुमेको छ क्या, यस्तो खास यति नै क्यारेक्टर छ।
यस, मलाई पनि लागेको थिएन है कहिले। विशाल बुवा, बाबा भइहाल्नु भयो, अग्रज दाई, यति त थियो।
अनि धेरै चाहिँ लागेन है हामीलाई त, झन् कस्तो सानो कस्तो फ्यामिली भएको कि रमाइलो भएको थियो।
सानो टिम भनेर
जस्तो केमा घुमेको छ भन्ने कुरा।
त्यो हेर्दा 11 मार्च मार्च
11:55मै घुमेको छ
हजुर, त्यही भनौँ न 11:55मा एउटा हत्या हुन्छ, त्यो ट्रेलरमा पनि आएको छ, सो मैले भन्न मिल्छ होला। अनि त्यो मर्डर चाहिँ नि कसले गर्यो, किन गर्यो,
कसले गर्यो, किन गर्यो, कसरी गर्यो,
सब याद भइसक्यो क्या उहाँलाई,
5 why हाउवाला क्वेसन नै।
या 5WH चाहिँ सबै क्लियरली पाउनको लागि मुभी नै हेर्नुपर्छ तपाईँहरूले।
सबै हुन्छ।
तर एकदमै रमाइलो छ साँच्चै नै, के अरे एकदम अनेस्टली भन्दाखेरि चाहिँ हामीलाई
चाहिँ त्यो धोका पाएर एकअर्कामाथि विश्वासघात भएर त त्यहाँ हत्या हुने होला होइन, कि त्यस्तै अब हुनसक्छ केही।
इन्ट्रेस्टिङ छ। कन्फ्युजन, विश्वासघात सब छ क्या दाइ, सब छ यो मुभीमा भन्नु।
करिश्मा चाहिँ जिन्दगीमा होइन कसैलाई कहिले कहिले मारिदिउँ भन्ने सोच आउँछ क्या आउँदैन?
अबुई
आउँदैन दाइ, म त एकदम मलाई त खुन देखेर डर लाग्ने मान्छे हो। यो फिल्ममा त्यो नक्कली खुनहरू अब धेरै थियो नि त, त्यो हेर्दै डराइरहेको थिएँ म। मलाई एकदम डर लाग्छ यस्तो मारिदिउँ काटिदिउँ भन्ने चाहिँ आउँदैन दाइ।
रिस कतिको उठ्छ तपाईँलाई?
रिस उठ्छ उठ्छ। अनि अब पहिला चाहिँ अब
अनि बस्छ पनि।
पहिला चाहिँ एकदम रिस उठ्न साथै हुन्छ नि झम्टेर गइहाल्ने खालको, त्यस्तो खालको लाइक एटिट्युड बोकेर हिँड्थेँ क्या म होइन। मलाई यस्तो गर्यो यसलाई त म छोड्दिनँ भन्ने हुन्थ्यो होइन। तर अब अहिले मच्योर हुँदै गइसकेपछि त हान्नु छ भने हान, अब के गर्छौ त, हानिरहेको होइन।
बिचरा।
अब उसले हान्न भ्याउँदासम्म हान्छ हान्छ हान्छ, अनि त्यसपछि उसको एनर्जी ड्रेन हुन्छ नि, अनि छोड्छ क्या। अब उसको त्यो टाइम पनि वेस्ट भयो, त्यत्रो टाइम कि हान्नमा लगाएको त्यो पनि वेस्ट भयो होइन। त्यसमा त उसले कति धेरै राम्रो काम गर्न पाउँथ्यो होला नि त। सो म चाहिँ त्यसमा छु कि मलाई कोही रिस उठ्यो भने म त्यतातिर हेर्दै हेर्दिनँ, अर्को राम्रो साइडतिर हेर्छु, अनि त्यसपछि के भइरहेछ त काम, के भइरहेछ त्योतिर हेर्छु क्या म। त्यो चिजलाई त्यतिकै छोडिदिन्छु, अनि एक दुई दिनमा त्यो सल्टाइसक्छ क्या,
सही हो।
होइन, रिसाएर त अब मार्नु त भएन होइन, तर कहिले कहिले त अब पिट्दिउँ जस्तो
गइसक्छ।
हान्नु पनि भएन,
लागेर पिटेको पनि हुन्छ नि त कति, त्यस्तो चाहिँ छ।
छैन, म त पिट्दा म हात एकदम हात उठाउँदिनँ म कसैलाई।
हान्न दिनु पनि भएन।
कसैले पिट्नु भएको तपाईँलाई त्यस्तरी एकदमै रिसाएर झगडा परेको बेला, यस्तै बेलामा हुने त हो नि यस्तो घटनाहरू होइन?
ए होइन, त्यस्तो झगडै परेर एकदम मारेको त्यस्तो चाहिँ होइन। तर फ्यामिलीमा मेरो भाइले मलाई कति कुटेको सो भाइ बहिनीको दिदीभाइको झगडाहरू यस्तो हुँदाखेरि रिमोटको लागि सानोतिनो योवाला चाहिँ भइ नै हाल्छ सबैको लाइफमा। बट then मेरो स्कुलहरूमा हुँदाखेरि ग्याङ फाइट केटा केटाहरू हुन्थ्यो नि, त्यस्तो चाहिँ खासै धेरै भएन कि लाइक त्यस्तो छैन।
सृष्टिजीको छ त्यस्तो कहिले? कहिले कसैलाई तपाईँले एकदमै
उहाँ त झन् अबि उहाँ त गाई
होइन, गाई प्लिज, मेरो पनि होइन, उसले भने जस्तै हो, मेरो नि भाइसँग चाहिँ एकदमै हुन्थ्यो है, अनि तर पछि चाहिँ भएको छैन।
छैन।
त्यही भएर नि मलाई यो फिल्म गर्नु कति रमाइलो लाग्यो।
कहिले कहिले होइन रिस उठेर पिट्दै पिट्दै जस्तो हुन्छ कि हुँदैन तपाईँलाई?
मलाई भयो होला कहिले कहिले त्यो अलि पहिला उसले भने जस्तै, लाइक I think त्यो एजको कुरा हुन्छ कि हर्मोन्सको कुरा हुन्छ,
कुरा हो या
यस यस,
त्यो सबै टाइममा हुन्छ। अझ हामीहरूमा पिएमएसको पनि कुरा हुन्छ होइन, अनि तर I think अहिले त्यस्तो लाग्दैन मलाई।
कसैले पिट्नु भएको छ तपाईँसँग एकदमै झगडा भएर रिसाएर?
छैन, त्यही सानो हुँदाखेरि हो जति कुटाइ पिटाइ भयो, त्यसपछि ठुलो भएपछि छैन
भाइसँग पढेन भनेर
छैन।
लाग्छ।
सारजीको छ त्यस्तो कि?
केटाको हुनसक्छ ग्याङ फाइट।
केटाहरूको त हुन्छ नि, केटाहरूले त रिसायो भने झ्यामझुम हानिदिइहाल्छ नि त,
सानोमा त
अँ
कोही त त्यस्तो पनि हुन्छ।
होइन, त्यो अघि उसले भने जस्तै त्यो टाइम अनुसार त्यो एज अनुसार हुने हुन त त्यति बुढो भइसक्यो होइन, अझै पनि त्यो रिस उठिरहेको हुन्छ, तर अभियसली
मच्योर
चस्मा पनि लाग्छ, फेरि बुढै हो क्या भन्नु
भर्खर डेब्यु गर्दैछु अहिले।
होइन। यस्तो हो, हुन्छ त्यो अभियसली सुरु सुरुको टाइममा अलिअलि हुँदै त्यो चकचकै हुने एकदम हुन्छ नि, त्यो के भन्छ बाख्रा पुच्छर खाएको टाइपको यस्तो यस्तो कुराहरू आउनु थिएँ।
के बाख्रा
म पनि एकदम चकचके हो, म अति नै अति नै चकचके बच्चा चाहिँ हो। जे देख्यो कहिले बाइक ढाल्दैछ, कहिले गाडी ठोक्दैछ, कहिले अति चकचके चाहिँ हो म होइन। त्यसले पनि अलि चेन्ज गरा होला, तर अहिले आएर चाहिँ त्यस्तो मान्छेहरूबाट खाइहालौँ हानिहालौँ त्यो खालको चाहिँ हुन्न। उठिहाल्यो भने पनि एज एन एक्टरलाई चाहिँ त्यो इमोसन चाहिँ बुझ्नु चाहिँ खोज्छु अवेर भएर। सानो बेलाको त पर्थ्यो, अब सबको त्यस्तै हुँदो रहेछ। मेरो दिदीसँग यस्तो अहिले रिग्रेट हुन्छ फेरि, किन हानिहाल, सानो कुरा हुन्थ्यो कि 10 रुपियाँको कुरा हुन्थ्यो बिचरा, त्यो नखाए पनि
है अहिले कस्तो माया लाग्छ
दस
म मर्थेन होइन। यस्तो सानो सानो कुरामा मैले दिदीलाई चाहिँ अहिले ठ्याक्कै भन्ने मौका पनि पाएँ, एकदमै सरी भन्छु यार, तँलाई चाहिँ मैले धेरै नै त्यति बेला
त्यो बेलामा।
10 रुपियाँ मागेकोमा त्यति।
हान्थेँ अनि तँलाई फसाइदिन्थेँ यार मम्मी बाबासँग, गल्ती मेरो हुन्थ्यो। अब त्यस्तो चिजहरू त गर्थेँ,
मलाई त यस्तो कपालमा समातेर लत्ता यसरी यता लैजान्थ्यो नि, यताबाट यता तान्थ्यो क्या मलाई भाइले, भाइले के फेरि।
तर होइन त्यो नथाहा पाएर हुँदो रहेछ, माया हुँदा हुँदै पनि त्यो चिज हुँदो रहेछ।
तर त्यहीबाट बन्डिङ भएको हो जस्तो लाग्छ।
या
ओके, रिस चाहिँ
हुन्छ त्यस्तो त्यस्तो चिजहरू।
सानोमा।
तपाईँहरू एकदमै रिसायो भने कन्ट्रोल कसरी गर्नुहुन्छ त? सृष्टिजी कसरी गर्नुहुन्छ तपाईँ कन्ट्रोल? कि तपाईँ रिसै उठ्दैन तपाईँलाई?
होइन होइन, त्यस्तो होइन, म उठ्छ, मैले भने नि एभ्री मन्थ हामीलाई पिएमएस हुन्छ, त्यो बेलामा यति लाइक सानो सानो कुराले अनोइड हुन्छ, इरिटेसन हुन्छ होइन। अनि अहिले बाई now चाहिँ नि भनौँ न यतिसम्म आइपुग्दा चाहिँ नि आफ्नो छ टेक्निकहरू, लाइक जस्ट डिप ब्रेथ्स लिन्छु होइन, this will pass, अनि त्यो रियाक्टिभ हुने होइन, रेस्पोन्सिभ हुनुपर्छ भनेर।
योगा स्ट्रेचिङहरू।
सो इमिडिएटली रियाक्टिभ हुन चाहिँ जहिले पनि त्यो ब्याड डिसिजन नै हुन्छ भन्ने कुरा बुझिसक्यो भएर डिप ब्रेथ्स लिन्छु, अनि साइलेन्स, अनि के अरे आफूलाई के गर्दा अब मलाई साइलेन्स अनि मेबी।
अँ अँ।